संसदीय राजनीतिमा देशको सबैभन्दा पुरानो दल हो नेपाली कांग्रेस। पार्टीभित्र निर्वाचनमा प्रतिस्पर्धा गर्ने आकांक्षी अत्यधिक हुँदा हरेक निर्वाचनमा कार्यकर्ता व्यवस्थापन उसलाई चुनौती बन्ने गरेको छ। मंसिर ४ मा तय भएको प्रतिनिधिसभा र प्रदेशसभा निर्वाचनका लागि सत्ता गठबन्धनमा रहेका दलहरूसँग तालमेल गरेर निर्वाचनमा जाने निर्णय गरेको कांग्रेसलाई आन्तरिक गुट र युवालाई समेट्नुपर्ने दबाबले भागमा परेका सिटको बाँडफाँड सकसपूर्ण देखिएको छ।
सत्ता गठबन्धनले आगामी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा सिट बाँडफाँडमा सहमति जुटाउन गठन गरेको कार्यदलको तयारीलाई आधार मान्ने हो भने कांग्रेसले 165 मध्ये बढीमा 90 सिट पाउनेछ। 90 सिट पाउँदा 75 निर्वाचन क्षेत्रमा कांग्रेसले उम्मेद्वार खडा गर्न पाउने छैन। पार्टीले पाएका सिटमा पनि आन्तरिक गुटलाई उचित भाग दिनुपर्ने भन्दै अहिलेदेखि नै कांग्रेस संस्थापन इतर समूहले विभिन्न दबावमूलक कार्यक्रम सुरु गरिसकेको छ। कार्यदलमा 2074 सालको निर्वाचनलाई आधार मान्दै सिट बाँडफाँड गर्ने विषयमा सहमति जनाए पनि विगतमा आफूले नपाएको क्षेत्र यसपटक अरू पार्टीलाई दिन नहुने आवाज पार्टीभित्र उठेको छ।
जो जुन जुन पार्टीले लिएको छ र जुन जुन छ त्यो चाहिँ अहिले छोड्नुपर्छ। एउटा पार्टीले पटक पटक एउटै क्षेत्र छोड्दै गर्दा त्यहाँ कार्यकर्तामा धेरै निराशा हुन्छ।
कांग्रेसमा संस्थापन इतर पक्षले सधैँ 40% हिस्सा खोज्ने गरेको इतिहास छ। गिरिजाप्रसाद कोइराला नेतृत्वको नेपाली कांग्रेस र शेरबहादुर देउवाले नेतृत्व गरेको तत्कालीन नेपाली कांग्रेस प्रजातान्त्रिक बीच 2064 असोज 8 मा एकीकरण हुँदा पार्टीका संरचनामा 40% हिस्सालाई मुख्य आधार बनाइएको थियो। त्यसपछिको 12औं एकता महाधिवेशनमा सुशील कोइरालासँग पराजित भएका देउवाले 40% नै मत पाएका थिए। पार्टी एकता र महाधिवेशनमा प्राप्त मतका आधारमा देउवाले त्यतिबेला संस्थापन पक्षसँग पार्टी र सरकारका मोर्चामा 40% हिस्साका लागि सङ्घर्ष गरेका थिए। 13औं महाधिवेशनमा सभापतिमा निर्वाचित देउवा र पराजित रामचन्द्र पौडेलबीच पनि 60-40कै हैसियत प्राप्त भएको थियो। त्यसपछि पनि पौडेलले 40%कै अडान राखेर देउवासँग सङ्घर्ष गरे। अहिले शेखर कोइराला पक्षले 40%कै माग दोहोर्याइरहेको छ।
40%को सूत्र र फर्मुलाका जनक हुन् हाम्रा आदरणीय सभापति शेरबहादुर दाई। सुशील दाई सभापति हुँदा पनि 40% उहाँले प्राप्त गर्नुभयो। रामचन्द्र दाई हुँदा पनि 40% प्रतिशतको फर्मुला अगाडि बढ्यो। चाहिँ गुटको चाहिँ नि प्रमाणपत्र प्राप्त नगरेको व्यक्तिले त अवसरै पाएन। त्यसो भएको हुनाले चाहिँ अब चाहिँ 40% माग्नुपर्ने भयो।
14औं महाधिवेशनपछि पार्टी पदाधिकारीदेखि केन्द्रीय सदस्यसम्म युवा नेताको उल्लेख्य सहभागिता छ। यो अवस्थामा आगामी निर्वाचनमा पनि युवालाई पार्टीले अवसर दिनुपर्ने माग पार्टीभित्र उठ्न थालेको छ। युवाहरूको व्यवस्थापनलाई पनि चुनौतीको रूपमा हेरिएको छ।
युवा पुस्तालाई प्रोत्साहनपूर्वक, चाहे महिला हुन्, चाहे दलित हुन्, चाहे जनजाति हुन्, चाहे खसारे जुनसुकै समुदायका हुन्, नयाँ पुस्ताका मानिसहरूलाई, नयाँ उम्मेदवारहरूलाई परिवर्तनका एजेन्डासहित ती उम्मेदवारहरूलाई पार्टीले प्रमोट गर्नुभयो र पार्टीले प्रोत्साहन गर्यो भने पार्टीको विजय पनि सुनिश्चित हुन्छ। त्यसले आम मुलुकको राष्ट्रिय राजनीतिमा र जनताको समृद्धिको चाहनामा पनि परिवर्तन ल्याउँछ।
निर्वाचनमा एकल बहुमत ल्याउने गरी गठबन्धन गर्ने निर्णय गरेको कांग्रेसलाई पार्टीभित्रको व्यवस्थापन भने निकै चुनौतीपूर्ण छ। उचित व्यवस्थापन गर्न सकेन भने कांग्रेसको पुरानो रोग अन्तर्घात पुनः मौलाउन सक्छ। क्यामेरामा सञ्जय घिमिरेका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ।
सत्तारूढ राजनीतिक दलले प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा सिट बाँडफाँडका लागि प्रस्ताव पेश गर्न बनाएको कार्यदलको आजको बैठक बिना निष्कर्ष सकिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको कार्यदलको 1.5 घण्टा लामो छलफलपछि सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बैठक सकारात्मक भएको सुनाए। तर केही सदस्यले कार्यदल संयोजक कृष्ण सिटौला पर्याप्त गृह कार्य नै नगरी आएकाले आज टुङ्गो नलागेको बताए।
एकपटक अहिलेसम्म भएका जुन छलफलका विवरणहरू छ त्यो विवरणहरू शीर्षस्थ नेताहरूलाई अवगत गराउने र त्यसपछि बस्ने बैठकबाट अघि तपाईँले इङ्गित गरेको कुरातर्फ हामी एउटा निर्णयमा पुग्ने सहमतिका साथ आजको बैठक अन्त भएको छ।
कार्यदलले छलफल गरेको छ आधारहरूको बारेमा, अनि त्यसपछि यसलाई एउटा प्रस्ताव प्रस्तुत गर्ने भन्ने संयोजकज्यूलाई पनि कार्यदलले निर्णय गरेको छ। संयोजकज्यूले यसमा प्रयास होमवर्क गृह कार्य गरिराख्नु भएको छ। आउने बैठकमा यसको सम्भावना छ, एउटा प्रस्ताव आउँछ।
आजको बैठक त्यसो भए गृह कार्य नै नगरिकन बस्यो भन्दा हुन्छ?
होइन, गृह कार्य त गर्नुभयो, त पर्याप्त गृह कार्य भएन। गृह कार्य भएको हो तर पर्याप्त गृह कार्य भएन।